जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभुलाई महिमा भएको होस्, जो चाहिँ मृत्युलाई पनि जितेर बौरी उठ्नुहुने परमप्रभु हुनुहुन्छ। हाम्रो जस्तो परमेश्वर कोही पनि छैन। प्रियहरू, परमेश्वरको जीवित वचन मत्तीको पुस्तक 28 अध्यायले यसरी बताउँदछ। 28 अध्यायको 1 पददेखि मुनि हामी हेर्दै गयो भने हामी त्यहाँ पाउँछौँ कि सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो भयो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। जाऊ, उहाँलाई राखेको ठाउँ हेर, आऊ उहाँलाई राखेको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर दिऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। आमेन। अनि 8 पदले भन्छ, अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। प्रभु, यहाँनिर यो घटना हेर्दै गर्दाखेरि येशूको पुनरुत्थानको कुरा हामी यहाँ पाउँछौँ। अनि येशूको पुनरुत्थान, त्यहाँनिर प्रभु येशू चाहिँ चिहानबाट बौरी उठ्नुभएको कुरा, त्यो असाधारण घटना चाहिँ यी स्त्रीहरूलाई स्वर्गदूतले बताएको कुरा हामी पाउँछौँ। अनि सबै कुराहरूको प्रमाण दिइसकेपछि, देखाइसकेपछि, येशूको त्यो बौरी उठेर चिहान रित्तो भएको कुरा हेरिसकेपछि उनीहरू चाहिँ आनन्दित त निश्चय पनि भए, उनीहरूमा एक किसिमको डर पनि छायो। अनि यो सबै कुराहरू त्यहाँनिर थियो। एउटा प्रभुलाई महिमा दिने कुरा, प्रभुमा गर्व गर्ने कुरा थियो। प्रभुले भन्नुभयो अनुसार उहाँ विजय बौरी उठ्नु भएकोमा प्रभुप्रति धन्यवादी हुनुपर्ने कुरा त थियो, प्रभुको प्रशंसा गर्ने कुरा त थियो। तर पवित्र आत्माको अगुवाईमा स्वर्गदूतहरूले एउटा कुरा चाहिँ के भन्यो भन्दा त्यहाँनिर कि तिमीहरू अब गएर यो खबर चाहिँ सुनाउनुपर्छ भनिकन भने। अनि को कोलाई सुनाउनु पर्थ्यो भन्दा चेलाहरूलाई सुनाउनु पर्ने थियो, अरूहरूलाई सुनाउनु पर्ने थियो। अनि त्यति नै खेर ती स्त्रीहरू त्यहीँनिर गन्थन गर्दै बसेनन्, त्यहीँनिर वाद विवाद गर्दै बसेनन्, त्यहीँनिर प्रभु येशूको बौरी उठाएको चर्चा परिचर्चा गर्दै बसेनन्। तर तिनीहरू चाहिँ दगुर्दै हतार हतारसँग त्यहाँनिर अरू जसलाई चाहिँ बताउनलाई भनेका थिए स्वर्गदूतले, त्यतातिर तिनीहरू गए। प्रियहरू, अनि आज हामीले येशू प्रभुको बढाइ गर्दै गर्दाखेरि येशू प्रभु बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ भनिकन हामीले घोषणा गर्दै गर्दाखेरि प्रभु येशूले हामीलाई यति मात्रै देखाउनलाई प्रभु येशू बौरी उठ्नुभएको होइन। प्रभु येशूले तपाईँ र मलाई म चाहिँ मृत्युबाट पनि बौरी उठ्ने हुँ है भनिकन, मैले मृत्युको खिललाई पनि मैले मृत्युबाट विजय भएको छु है भनिकन देखाउनलाई मात्रै थिएन। हो, निश्चय पनि उहाँले चाहिँ म तेस्रो दिनमा बौरी उठ्छु भनिकन भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ उहाँले बोल्नुभएको कुरा पनि पुरा हुनलाई र मृत्युको खिललाई मृत्युबाट जित्नलाई, अनि आजसम्म कुनै पनि देवी देवताले गर्न नसकेको अनि उनीहरूको क्षमतामा बसमा अनि नभएको कुरा प्रभु येशूले गर्नुभयो। किनकि प्रभु येशू चाहिँ प्रभुहरूका पनि प्रभु अनि राजाहरूका पनि राजा हुनुहुन्छ। तर त्यसको साथसाथै प्रियहरू, हामी जसले पनि त्यो कुरालाई देखेका छौँ, जसले पनि त्यो कुरालाई विश्वास गरेका छौँ, जसले पनि प्रभु येशूको पुनरुत्थानलाई हामीले भरोसा गरेका छौँ अनि मानेका छौँ, अनि हामीलाई चाहिँ यो कुराले हामीलाई निश्चिन्त बनाएको छ नि। अब हामी चाहिँ त्यत्तिकै प्रभु येशू चाहिँ बौरी उठ्नु भएको, प्रभु येशू बौरी उठ्नु भएको भनेर मनमा नै भनेर हिँड्ने कुरा होइन। तर यो येशू चाहिँ बौरी उठ्ने प्रभु हुनुहुन्छ, येशूले चाहिँ मृत्युलाई पनि जित्नुभयो है भनिकन हामीले चाहिँ बताउनु पर्दछ। बताउनको लागि प्रभु येशूले तपाईँ र मलाई यी सबै कुराहरू गरेर देखाउनु भयो। अनि आज यदि तपाईँ र मसँग पनि स्वर्गदूतले बोल्ने हो भने, स्वर्गदूतले आज पनि येशू ख्रीष्टको पुनरुत्थानको प्रमाणलाई हामीलाई दिँदै गर्ने हो भने, स्वर्गदूतहरूले आज पनि तपाईँ र मलाई पनि यी दुईजना स्त्रीहरूलाई जस्तै तपाईँ र मलाई पनि यही नै भन्ने थिए, तिमीले चाहिँ वरपरकाहरूलाई बताऊ, वरपरकाहरूलाई येशू चाहिँ पुनरुत्थानका प्रभु हुनुहुन्छ, येशू चाहिँ मृत्युबाट बौरी उठ्नु भएको छ, येशू चाहिँ मृत्युलाई पनि जित्नु भएको छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन बताऊ भनिकन नै भन्थ्यो होला नि हामीलाई। तर प्रियहरू, आज यी दिनहरूमा हामीले चाहिँ यो येशू ख्रीष्टको पुनरुत्थानको कुरालाई हामीलाई अर्थै छैन, पुनरुत्थानको कुरा हामीलाई वास्तै छैन। अनि हामी चाहिँ पुनरुत्थानको भन्दा चाहिँ पर परको कुराहरू चाहिँ हामी गरिपठाउँछौँ, अरू अरू कुरा चाहिँ हामीलाई मनपर्छ।
हामीलाई अरूसँग बाँच्न मनपर्छ, अरूसँग तर्क गर्न मनपर्छ। प्रियहरू, तर्क गर्ने भनिकन यहाँनिर केही पनि भनेको छैन। यहाँनिर यति साधारण रूपमा स्त्रीहरूलाई यही बताइयो कि तिमीहरू चाहिँ गएर पुनरुत्थान हुनुभएको येशूलाई चाहिँ तिमीहरूले जे देख्यौ, प्रभु येशू चाहिँ बौरी उठ्नुभएको, पुनरुत्थान हुनुभएको, मृत्युबाट विजय हुनुभएको त्यो कुरा चाहिँ गएर बताइदेऊ भनिकन उनीहरूको जिम्मेवारी, उनीहरूको काम स्त्रीहरूको त्यति मात्रै थियो कि येशू चाहिँ बौरी उठ्नु भएको छ भनिकन। आज हामीले पहिलो कुरा त हाम्रो हृदयमा यो कुरा हामीले थाहा गऱ्यौँ कि गरेनौँ थाहा छैन है। यहाँनिर यी स्त्रीहरूलाई चाहिँ स्वर्गदूतले बताए। अनि आज हामीलाई परमेश्वरको वचनले हामीलाई बताउँदछ। यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने यी सबै कुराहरू लेखिएका छन् ताकि तपाईँ र म चाहिँ प्रभुलाई विश्वास गर्न सकौँ, प्रभुमाथि भरोसा गर्न सकौँ, प्रभुको हरेक असाधारण काम अनि हरेक किसिमका प्रभुको शक्ति र सामर्थ्य अनि उहाँ चाहिँ चिहानलाई रित्तो बनाएर बौरी उठ्नुभएको उहाँको विजयको त्यो पुनरुत्थानलाई हामी विश्वास गर्न सकौँ भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। अनि परमेश्वरको वचनले हामीलाई यो बताउँदै गर्दाखेरि परमेश्वरकै वचनले यो पनि भन्छ, अब हामीले चाहिँ अरूलाई येशू चाहिँ बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ भनिकन सुनाउने चाहिँ तपाईँहरू मेरो जिम्मेवारी हो। प्रभु येशू पुनरुत्थान हुनुभयो अनि ओ प्रभु त पुनरुत्थान हुनुभएछ भनेर सकिने घटना थिएन यो, र सकेको पनि छैन। आज पनि प्रभु येशूले तपाईँ र मलाई पुनरुत्थानको सन्देश दिनलाई प्रभुले चाहिँ हामीलाई फेरि फेरि पनि इस्टर सन्डेको उत्सवमा हामीलाई डोर्याउनुहुन्छ। इस्टर सन्डेको उत्सवमा आउँदै गर्दाखेरि हामीले विभिन्न किसिमका कार्यक्रमहरू मात्रै गरेर अनि हामी चाहिँ यस्तो उस्तो भन्नलाई मात्रै होइन, तर हामीले मानिसहरूलाई व्यक्तिगत रूपमा सन्देश दिनुपर्छ। हरेक विश्वासीको व्यक्तिगत जिम्मेवारी चाहिँ यो हो कि हरेक विश्वासीले आफ्नो यो कर्तव्य अनि आफ्नो यो जिम्मेवारी पुरा गर्नुपर्छ कि येशू चाहिँ बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ, येशू चाहिँ प्रभु हुनुहुन्छ भनिकन हामीले सिकाउनुपर्छ। येशूको बारेमा, येशू पुनरुत्थान हुनुभएको घटना आज हामीले संसारलाई बताउनु आवश्यक छ। अनि प्रभु येशूले हामी जस्तो यहाँ यो 28 अध्यायको मुनितिर हेर्दै जान्छौँ, त्यसपछि त्यहाँनिर हामी तल जाँदै गर्दाखेरि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि आफ्ना चेलाहरूलाई जाओ संसारमा गएर सबै जातिहरूलाई चाहिँ चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र तिनीहरूलाई चाहिँ आज्ञा पालन गर्न सिकाऊ भनिकन प्रभुले भन्नुभयो। प्रियहरू, प्रभु येशूले पुनरुत्थान भयो, अब सिद्धियो भनिकन सबै कुरा सक्यो भनेर कुनै पनि त्यत्तिकै नभनेर जानु भएन। प्रभुले अन्तिम सन्देशमा पनि प्रभुले यही भन्नुभयो आफ्ना चेलाहरूलाई, तिमीहरूले चाहिँ म बौरी उठेको छु, मृत्युलाई जितेको छु, म चाहिँ साँचो प्रभु हुँ, बाटो सत्य र जीवन म मात्रै हुँ भनिकन तिमीहरूले चाहिँ संसारलाई भन्नुपर्छ, पृथ्वीको पल्लो छेउसम्म भन्नुपर्छ भनिकन प्रभुले अन्तिम सन्देश दिएर जानुभयो। प्रियहरू, अन्तिम सन्देश दिँदै गर्दाखेरि प्रभुले बौरी उठेको कुरालाई, घटनालाई याद राख है, म कसरी विजयी भएँ भनिकन त्यहाँ चाहिँ प्रभुले त्यो भन्नु भएन। तर प्रभुले के भन्नुभयो भन्दाखेरि यो कुरा चाहिँ सुनाऊ, सुनाऊ, अरूलाई चाहिँ सुनाऊ, प्रचार गर भनिकन प्रभुले भन्नुभयो। आज तपाईँ र मैले प्रियहरू यो काम चाहिँ हामी गरेका छौँ कि छैनौँ? प्रभुको बारेमा हामी सुनाउने कुरा हामी गरेका छौँ कि छैनौँ? येशू चाहिँ बौरी उठ्नुभएको छ भनिकन हामीले अरूलाई बताउने काम गरेका छौँ कि छैनौँ? त्यो चाहिँ महत्त्वको कुरा हो। जसै तपाईँ र मैले भन्छौँ कि मैले चाहिँ प्रभुको पुनरुत्थानलाई जानेको छु, मैले चाहिँ प्रभुको पुनरुत्थानलाई म विश्वास गर्दछु, मैले चाहिँ प्रभुको येशूको पुनरुत्थानमाथि मैले भरोसा गरेको छु, उहाँ चाहिँ विजय हुनुभएको छ भनिकन तपाईँ मनले भन्नुहुन्छ, हृदयले भन्नुहुन्छ र मैले जानेको छु भनिकन तपाईँ आफूले ठान्नुहुन्छ भने तपाईँले एउटा काम गर्दै गरेको तपाईँले भेट्टाउनुहुनेछ कि तपाईँले येशू पुनरुत्थान हुनुभएको छ भन्ने कुरा अरूलाई पनि बताउँदै गर्नुभएको हुनेछ। र यो स्तरको सन्डे हामीले यो पुनरुत्थानको आइतबारको सेवा अनि सङ्गतिहरू गर्दै गर्दाखेरि हामीभित्र पवित्र आत्माले कति बोल्नुभयो, परमेश्वरको त्यो आज्ञालाई हामीले कति महसुस गर्न सक्यौँ, त्यो चाहिँ महत्त्वको कुरा हो। प्रियहरू, पार्टी त सबैले गर्छन्, प्रियहरू सबैले त त्यो उत्सव त त्यो विभिन्न किसिमका त्यो रमाइलोको कुरा त सबैले गर्छन्। इस्टर सन्डेमा हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ होला, धेरै कुराहरू गऱ्यौँ होला, तर त्यो सबै कुरा त मानिसहरूले जहाँ पनि गर्छन्। विभिन्न किसिमका बहाना लगाएर उनीहरूले खानपिनको कुराहरू, विभिन्न किसिमका कुराहरू त मानिसहरूले गर्छन्, उनीहरूलाई कुनै पनि त्यो समस्या छैन। अनि हामीले पनि धेरै गर्छौँ। तर प्रियहरू, साँचो पुनरुत्थानको उत्सवको सेवा सङ्गति र साँचो पुनरुत्थानको सङ्गति र सेवा चाहिँ तब हुन्छ जब तपाईँ र म भित्र पवित्र आत्माले भन्नुहुन्छ, अब गएर चाहिँ तैँले आफ्ना छिमेकीलाई येशू पुनरुत्थान भएको कुरा सिकाउनुपर्छ, बताउनुपर्छ भनिकन भन्नुहुन्छ पवित्र आत्माले। अनि हाम्रो हृदयले त्यस्तो कुरालाई सिरोपर गर्दछ। अनि हामी पवित्र आत्मामा भन्छौँ, म तयार छु, म चाहिँ बोल्नेछु, म चाहिँ सिकाउनेछु, म चाहिँ बाँड्नेछु, म चाहिँ बताउनेछु भनिकन जब हामी भित्र हृदयले त्यो कुरालाई स्वीकार गर्छ नि, अनि त्यो चाहिँ के हो भन्दाखेरि साँचो पुनरुत्थानको सेवकाईमा उभिएको र साँचो गरिकन येशूको बौरी उठाइलाई स्वीकारेको हृदय हो। अनि त्यो चाहिँ साँचो गरिकन प्रभुको पुनरुत्थान र बौरी उठाइलाई, उहाँको विजयलाई चिनेको हृदय हो प्रियहरू। अनि तपाईँ र म हरेक वर्ष अनि पुनरुत्थानको सेवाहरू मनाउँछौँ, पुनरुत्थानको दिनमा आइपुग्छौँ। अनि यो एक दिनको कुरा मात्रै होइन प्रियहरू, आजको हामी जसै पुनरुत्थानको सेवालाई अनि पुनरुत्थानको दिनलाई हामी सम्झना गर्दै गर्दा प्रभुको महिमा र बढाइ गर्दै गर्दाखेरि यो चाहिँ वर्षैभरि जाने कुरा हो। किनकि अर्को वर्षको यो पुनरुत्थानको सेवा र दिनसम्म आइपुग्दाखेरि हामीले धेरै मानिसहरूलाई त्यो कुरा बताइसकेको हुनुपर्नेछ। धेरै मानिसहरूलाई येशूको पुनरुत्थानको बारेमा हामी बताइसकेको हुनुपर्नेछ र ती बताएका मानिसहरूले अर्को वर्ष फेरि हामी सँगै मिलेर अरू मानिसहरूलाई बताउने परमेश्वरको आशिष हामीले देखेको हुनुपर्छ। परमेश्वरले हामीलाई यसै कारण उहाँको विजय दिनुभयो, विजयमा हामीलाई उभाउनु भयो र विजयको प्रमाण दिनुभयो, ताकि हामी त्यो परम प्रभु जो चाहिँ एकमात्र परमेश्वर, साँचो परमेश्वर, मृत्युलाई पनि जितेर तेस्रो दिनमा बौरी उठ्नुहुने प्रभु हुनुहुन्छ, उहाँको विजय र बौरी उठाइलाई हामी चाहिँ मानिसहरूसम्म पुर्याउन सकौँ र त्यो विजयको प्रभुमा मानिसहरू पनि जोडिन सक्नुभएको होस्। हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई यो घडीमा, यो समयमा हामीसँग बोल्नुभएको होस्, हामीलाई छुनुभएको होस् अनि हामीलाई चलाउनु भएको होस् कि येशूको पुनरुत्थानको कुरा बताउनको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरसँग अनि हामी बिन्ती गरौँ, प्रभु साँच्चै गरिकन तपाईँको पुनरुत्थान अर्थपूर्ण छ अनि साँचो कुरा हो, अनि यो चाहिँ बताइनको लागि चाहिँ यो साँचो कुरा हो, मनमा गुन्नको लागि होइन भनिकन हामी बिन्ती गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ प्रभु येशू मृत्युलाई पनि जितेर उठ्नुभयो, हामी तपाईँको महिमा गर्छौँ। अब परमेश्वर जस्तो तपाईँले ती दुईजना स्त्रीहरूलाई स्वर्गदूतको माध्यमबाट भन्नुभयो, तिमीहरू चाहिँ गएर बताइदेऊ, गएर तिमीहरू चाहिँ बताइदेऊ भनिकन प्रभु हामी पनि वरपरका मानिसहरू जसले त्यो कुराहरू जानेका छैनन्, सुनेका छैनन्, देखेका छैनन्, उनीहरूले चाहिँ विश्वास गरेका छैनन्, ती व्यक्तिहरूलाई बताउनलाई र विश्वासमा येशू तपाईँ कहाँ ल्याउनलाई तपाईँ परमेश्वरले हामी हरेकलाई सहायता गर्नुहोस्। हामी आफैमा यो कुरा चाहिँ गाह्रो होला, हामी आफैमा यो कुरा चाहिँ असम्भव होला, तर पवित्र आत्मा तपाईँले नै सहायता गर्नुहुन्छ। हालेलुया। धन्यवाद छ प्रभु, हामी हरेकलाई यो बौरी उठाएको सेवा सङ्गति र यो दिनमा आइपुग्दै गर्दा हामी भित्र एउटा तपाईँ परमेश्वरले जोस र जागृति राखिदिनुहोस् कि हामी पनि अरूहरूलाई यो कुरा बताउन सकौँ। धन्यवाद छ सबै कुराको लागि। बिन्ती प्रार्थना अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई परमेश्वरले येशूको पुनरुत्थानको गवाही बाँड्ने उहाँका जनहरू बनाउनु भएको होस्। आमेन।